हिन्दू धर्म अवलम्बीहरूको महत्त्वपूर्ण चाड भगवान महादेवको उपासना गर्ने महाशिवरात्रि पर्व आउन लगभग 2 साता बाँकी छ। महाशिवरात्रि नजिकैसँगै पवित्र पशुपत क्षेत्र मन्दिर आसपासका शिवालय, देवालय, मठ मन्दिरहरूको सरसफाई, मर्मत सम्भार सँगसँगै रङरोगन जारी छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्र चिटिक्क बनाउने काम जारी छ। महाशिवरात्रि पर्वलाई लक्षित गरी पशुपति क्षेत्र विकास कोषले माघ 25 गतेदेखि यहाँ रङरोगन र मर्मत सम्भार सुरु गरेको छ। रङरोगनको काम आधा भन्दा बढी सकिएको छ। महाशिवरात्रि नजिकैसँगै पशुपति क्षेत्रको सरसफाई र रङरोगनकै लागि दैनिक 200 भन्दा बढी कामदार पशुपति मन्दिर परिसरमा खटाइएको छ। नियमित सरसफाई गर्न कर्मचारी नपुगेका स्थलहरूमा समेत धमाधम सफाईको काम भइरहेका छन्। नियमित सफाईका कर्मचारी मात्र नभई केही कर्मचारी थप गरेर अहिले बिहान, दिउँसो र बेलुका समेत सरसफाईको काम भइरहेको छ। पशुपति क्षेत्र वरपर सफाईको काम नियमित रूपमा हुने भए पनि महाशिवरात्रि लगायतका पर्व पशुपति क्षेत्रमा उत्सवकै रूपमा मनाइने भएकाले यसलाई विशेष बनाउन कोष सक्रिय रूपमा लागि परेको कोषका पदाधिकारीहरू बताउँछन्। कोषले विशेष अभियानकै रूपमा मर्मत सम्भार र सरसफाई कार्यक्रमलाई अघि बढाएको छ। मन्दिर परिसरसँगै बागमती नदी क्षेत्र समेत अभियान नै चलाएर सरसफाईको काम भइरहेको कोषले जनाएको छ।
सरसफाइ, रङरोगन, मर्मत सम्भारहरू भइरहेको छ। दर्शन मार्गहरूमा सुधार गर्ने कामहरू भइरहेको छ। मर्मत सम्भारभित्र चाहिँ जस्तै पर्खाल, रेलिङ, हैन, सत्तलका भित्ताहरू, हैन, प्लास्टर उकेको, इँटा झरेको यस्तो मर्मत पनि भइरहेको छ भने दर्शन लाइनहरू जहाँबाट दर्शन लाइन हुन्छ त्यो ठाउँमा उभिएका ढुङ्गाहरू मर्मत गर्ने, हैन, कहीँ उकेका हुन्छन् ढुङ्गाहरू त्यसलाई टाँस्ने, यताउति गर्ने, यी लगायतका कामहरू, जस्तो दर्शन मार्गलाई चाहिँ व्यवस्थित गर्नलाई ब्यारिकेडहरूको निर्माण गर्ने, भएका ब्यारिकेडहरूलाई चाहिँ पुग्छ पुग्दैन हेर्ने र थप चाहिने भए थप व्यवस्थापन गर्ने र भएकालाई मर्मत गर्ने यो काम समेत भइरहेको छ। जस्तो मन्दिरभित्रको पनि सरसफाइ, विशेष रूपमा जस्तो मन्दिरका ढोकाहरूको सरसफाइ हुन्छ, त्यो चाहिँ अलि पछि हुन्छ, जस्तो एक हप्ता अगाडि हामी गर्छौँ, हैन। यसरी तयारीको सन्दर्भमा कुरा गर्दा सबै हिसाबले तयारी सुरु भएको छ।
हरेक वर्ष फाल्गुन कृष्ण पक्षको चतुर्दशीमा महाशिवरात्रि पर्व धुमधामले मनाइन्छ। महाशिवरात्रिमा नेपालभरका साधु सन्त एवं भक्तजनदेखि छिमेकी मुलुक भारत, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया लगायत देशबाट पनि पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने गर्छन्। महाशिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने दर्शनार्थीहरूको संख्या समेत हरेक वर्ष बढ्ने गरेको छ, जसका कारण दर्शनार्थीहरूले सहज रूपमा दर्शन गर्न सक्ने गरी कोषले आवश्यक तयारी र व्यवस्थापन गरेको जनाएको छ। महाशिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ भने यस अन्तर्गत 9वटा उपसमिति गठन गरिएको छ। यस वर्ष महाशिवरात्रि पर्व फागुन 14 गते परेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।